अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
मकालु गाउँपालिका वडा नम्बर 5 को नेतृत्व गरिराख्नु भएको छ।
हजुर।
करिब करिब भन्ने हो भने आफ्नो कार्यकालको आधा समय बितिसकेको छ। यो परिप्रेक्ष्यमा चाहिँ यहाँले नेतृत्व गरिराख्दाखेरि 5 नम्बर वडाको विकासलाई पहिले र अहिलेको तुलना गर्दा चाहिँ विकासक्रम कस्तो छ?
अब पहिलेको भन्दा अब अहिले चाहिँ अब पहिला यो बजेटको जुन बजेट केन्द्रबाट आउने बजेट हो त्यो पनि पहिलाको भन्दा चाहिँ अहिले अलिकति कम भएको छ। रै पनि अब सुरुमा अलिकति बजेटहरू पूर्ण रूपमा एउटा वडाभरि पुरा नभएको त्यस्तो अवस्था थियो भने अब अहिले त्यो बजेट चाहिँ सबैतिर गाउँका सबै टोललाई गाउँलाई समेटेर त्यस्तो कार्यक्रमहरू गरेर अगाडि बढाइएको छ।
यो चालु आर्थिक वर्षमा चाहिँ यहाँको बजेट विकास बजेट चाहिँ कति हो 5 नम्बर वडाको?
विकास बजेट भनेको जम्मा कुल 42 करोड 92 लाख 25 हजार लगभग त्यति आएको थियो।
भनेको विभिन्न तहको सरकार सहितको हो यो।
हजुर।
यसले चाहिँ यो चालु आर्थिक वर्षमा कस्तो खालको विकासको योजनाहरूलाई अगाडि बढाउनु भयो?
अब हामीले हेर्ने भने सबै जुन विभिन्न माथिबाटै तोकिएको नीति तथा कार्यक्रमलाई टेकेर बनाउन खोजेको हो खोज्दाखेरि, तर अब यो ठाउँको भौगोलिक विकटता, स्थिति, आवश्यकतालाई हेर्दाखेरि अलिकति त्योसँग तालमेल नहुने खालको योजनाहरू हैन। अब गाउँघरबाट पनि अब बाटोघाटोको, पुलहरूको मागहरू, ट्र्याक ओपनको कुराहरू, चाहिँ जुन पदमार्गहरूको, त्यस्तै गरेर अब खानेपानी व्यवस्थापन यस्ता कुराहरू बढी मात्रामा आएको। तर अब भयो हामीले कृषि, पर्यटन, जस्तै मानव संसाधन उत्पादन हैन, क्षमता वृद्धि त्यस्ता कार्यक्रमहरूलाई चाहिँ अलिकति अब भने जस्तो बजेट विनियोजन गर्न नसकेकै म यहाँ समक्ष भन्न चाहन्छु।
अब जस्तो धेरै विकासहरू चाहिँ बाटोमा खर्च हुने, यहाँले भने जस्तै धारामा खर्च हुने, तर त्यसको लामो भनेको दीर्घकालीन विकासको रूपमा चाहिँ नहुने, किनकि अहिले हामी जुन मध्य असारमा छौँ, यति बेला हेर्दाखेरि चाहिँ हामी सदरमुकाम खाँदबारीबाट नुम आउन नै सकस छ भनिसके पछाडि वडा नम्बर 5 घुम्नको लागि त सडकको दुर्दशा पनि त्यत्तिकै छ नि त।
छ।
अनि यो दीर्घकालीन रूपमा विकास गर्न नसकिने तर बजेट चाहिँ वर्षेनी त्यसैमा खर्च हुने हुँदाखेरि चाहिँ यहाँलाई के लाग्छ, यो निरन्तर यसरी नै विकास गरिराख्न सकिन्छ अथवा बजेटले यसरी नै धानिराख्छ कि के हुन्छ योमा चाहिँ?
अब यसमा हामीले हाम्रो कार्यकालमा जति हो बजेट लगानी गरेकोलाई पछिसम्म देखिने खालको, उपलब्धि हुने खालको, आयाममा जोड्ने खालको त्यस्ता कार्यक्रमै लागू गर्न खोजेकै हो। तर बाध्यता के छ भने जस्तै अब ट्र्याक ओपन पनि नगरी नहुने एउटा बाध्यता, अर्को त्यो ट्र्याक ओपन भएको जुन बाटोलाई निरन्तरता दिनका लागि आखिर के को लागि ट्र्याक ओपन गरेको त भन्दाखेरि त्यहाँ त गाडी गुड्नलाई, मान्छेलाई सहज रूपमा आवत जावत गर्नका लागि हो। तर त्यसलाई जुन ट्र्याक ओपनलाई को बाटोलाई चाहिँ निरन्तरता दिनका लागि, त्यसको बाटोको सदुपयोग गर्नका लागि पनि हामीले वर्षेनी अब बाटो सरसफाइको लागि चाहिँ खर्च गरिरहनु परेको छ, एउटा बाध्यता छ र त्यो नगरी पनि नभएको अवस्था छ। तपाईँले भने जस्तै आज सरसफाइ गर्यो, आज त्यही बाटोमा लगानी गर्यो, फेरि अर्को वर्षमा जुन लगानी गर्नुपर्ने एउटा बाध्यता पनि छ। अब ती सबै कुरो अब परिस्थितिलाई हेरेर अब त्यसलाई अब जोड दिने अथवा निरन्तरता दिने, नगरी नहुने त्यस्तै बाध्यताहरू छ, आइपरिरहेको छ।
यो अहिले यो चालु आर्थिक वर्षको हामी अन्त्य अन्त्यमा छौँ।
हजुर।
यो चालु आर्थिक वर्षमा चाहिँ तपाईँले कस्तो किसिमको योजनाहरू सञ्चालनमा थियो, तिनीहरू कति सम्झौता भए, फरफराको अवस्था कस्तो छ?
अब यो वार्ड नम्बर 5 मा छुट्टिएको बजेट चाहिँ लगभग लगभग एक दुईवटा भन्नाले यो खानेपानी एउटा विवादमा थियो, त्यो बाहेक मकालु गाउँपालिकामा छुटिएको बजेट सम्पूर्ण बजेटहरू चाहिँ जुन कार्यान्वयनको पक्षमा आयो, काम जे होस् अब केही फरफरक हुनु बाँकी छ र धेरैजसो चाहिँ भुक्तानी भइसकेको छ र केही चाहिँ अब हाम्रो यो माथिबाटै बजेट काटिएर आएको कारणले गर्दा हामीले जुन त्यो बजेटलाई चाहिँ फेरि दायित्व सारेर भुक्तानी गर्नुपर्ने बाध्यता परेको हुँदा हामीले आधी भुक्तानी चाहिँ दिइसकेका छौँ र अब केही केही योजनाहरू बाँकी छन्।
अहिले फरफरा गर्ने क्रममा पालिकाबाट भुक्तानीलाई चाहिँ 50% मात्रै दिने भन्ने निर्णय अगाडि नै कार्यपालिकामा भएको भनेर हामीले बुझ्यौँ।
हजुर,
यो चाहिँ कस्तो व्यवस्था हो, किन आधी मात्रै भुक्तानी दिनुपर्ने भयो, यसको बारेमा अलिकति जानकारी गराउनुहोस्।
यो पहिलो, दोस्रो र तेस्रो किस्तामा चाहिँ 45.5 माथिबाटै जुन अनुदान काटिएर आएको भन्ने कुराको त्यो एउटा कुरा भयो र अर्को कुरा जुन चौथो चौमासिकमा पनि 25% काटिएर आएको जुन अनुदान काटिएर आएको र त्यसले गर्दाखेरि भुक्तानी दिन नपुगेको हुनाले हामीले दायित्व सार्नुपर्ने एउटा बाध्यता भएको।
भनेको पछिल्लो जति योजनाहरू फरफराको लागि आउँछ उनीहरूले 50% मात्रै भुक्तानी लिएर जान्छ।
हजुर हजुर, 50% भुक्तानी पाउँछन् र हामीले दायित्व सारेर जुन अब पहिलो चौमासिक निकासा भएको बेला चाहिँ उहाँहरूलाई भुक्तानी दिनुपर्ने हामीले।
कतिपय ठाउँमा गुनासो सुन्दाखेरि चाहिँ
हजुर,
उपभोक्ता समितिहरूले काम गरिराख्दाखेरि चाहिँ कति योजना सञ्चालन गर्नका लागि मजदुरलाई अथवा उपभोक्ता समिति मार्फत काम गर्दाखेरि ऋणै काटेर योजनाहरू सञ्चालन गरेको, फरफरा गरेको स्थिति बुझ्यौँ। तर अहिले 50% मात्रै भुक्तानी हुँदाखेरि आम उपभोक्ताहरूको गुनासो चाहिँ हामीले लिएको टोटल रकमको ब्याज कसले लिन्छ अथवा आगामी दिनमा उपभोक्ता समितिले काम गर्ने वातावरण यसरी नै हुन्छ त भन्ने किसिमको छ नि।
यसमा कुरामा चाहिँ एउटा कुरा म के भन्न चाहन्छु भने जसले जसले अगाडि काम सम्पन्न गरे, योजनाहरू सम्पन्न गरे, उनीहरूको कसैको पनि बाँकी भुक्तानी दिन रहेन। अनि काम ढिलो सम्पन्न गर्नु एउटा उपभोक्ताको पनि दोष यहाँनिर छ। र अर्को कुरा के हो भने त्यो अब गाउँघरमा गुनासोहरू सुनिन्छ, अब ब्याज कसले तिर्ने, त्यो माथि पनि अब हाम्रो लगानी डुबिरहेको छ, त्यसलाई चाहिँ अब कसरी परिपूर्ति गर्ने भन्ने विषय छ। अब हुँदा हुँदै एउटा बाध्यता, अब के गर्ने त, हामीले के कुरासम्म गरियो भने कि सानो योजनालाई मात्रै दिउँ न त, ठुलो योजना जति बाँकी राखौँ भन्ने कुरा पनि भयो। तर अन्तिममा जोड्दै जाँदा, हिसाब गर्दै जाँदाखेरि ती साना योजना पनि बढी हुने, हामीले भुक्तानी साना योजनालाई पनि भुक्तानी दिनको लागि समेट्नै नसक्ने त्यो एउटा बाध्यात्मक परिस्थिति आएपछि हामीले विकल्पको रूपमा आधी भए पनि भुक्तानी दिनुपर्छ भनेर हामीले आधी भए पनि भुक्तानी दिनुपर्छ भनेर त्यो दिलाएको हो। अब योजना भुक्तानी नै रोक्ने भन्दा त आधी भए पनि दिउँ भन्ने कुरामै हाम्रो सहमति भएको हो। यो चाहिँ अब एउटा बाध्यतै भन्नुपर्छ।
यो त हामीले योजना लगायतका विषयमा कुरा गऱ्यौँ। अहिले यो असारको चटारोमा निरन्तर पानी आइराख्दाखेरि यसले विभिन्न ठाउँमा क्षति पुर्याइराखेको स्थिति छ। त्यसमा मकालु गाउँपालिका अछुतो पनि छैन। मकालु गाउँपालिकाको केन्द्र रहेको स्थान वडा नम्बर 5, यहाँहरूले विपदसँग सम्बन्धित योजनाहरू चाहिँ कसरी अगाडि सार्नु भएको थियो गत वर्षमा? यसको अलिकति बजेटको अवस्था चाहिँ कस्तो थियो?
धन्यवाद यहाँलाई प्रश्नको लागि। योभन्दा अगाडि हामीले विपदलाई भनेर लगभग 25 लाखसम्म बजेट विनियोजन गरेका थियौँ। तर त्यो चाहिँ हामीले एकमुष्टमा बजेट विनियोजन गरेको हो।
भनेको यो वाडाको मात्रै होइन,
वडाको मात्रै होइन, पालिकाभरिको हो। अब त्यसमा विपदमा जस्तै कसैको घरमा क्षति पुर्यायो बाढी पहिरोले, अथवा अब घर आगो लागि भयो होइन, यस्ता कुराहरूमा चाहिँ हामीले पालिकाबाट एकमुष्ट उसले नगद लिन्छ भने 20,000सम्म दिने र यदि जिन्सी लिन्छ भने उसलाई 20,000 बराबरको जिन्सी दिने होइन, अनि तत्काल यसो पालको व्यवस्था गर्ने, यति कुराहरू हामीले विपदबाट गरेका छौँ। र अब बाटोघाटो अब अहिले हिँड्ने अवस्था छैन, त्यसलाई चाहिँ अब प्राविधिक मूल्याङ्कन अनुसार कति आवश्यकता हो। अब साँच्चै भन्यो भने जुन ट्र्याक ओपन भएका बाटोहरूमा बाटो खोल्न त कति बजेट लाग्छ त्यो अहिले नै सम्भावनै छैन। तर हामीले भनेको अहिले तत्कालको लागि यो बर्खाको चपेटामा चाहिँ जस्तै पदमार्गको समस्या छ भने त्यसलाई भयो, झोलुङ्गे पुलहरू फड्किए जस्तै काठे साँगुहरू भयो, त्यसलाई चाहिँ हामीले तत्कालै त्यहाँ के कति बजेट आवश्यकता हो, त्यसमा मान्छेको श्रमदान त्यो गाउँलेहरूले कति दिन सक्छन् त्यसैको आधारमा थोर बहुत आवश्यकताको आधारमा बजेट विनियोजन गर्ने र ती कामहरूलाई सम्पन्न गर्ने हाम्रो अहिलेसम्मको व्यवस्था छ।
त्यो 20,000मा भित्रमा जिन्सी दिने भनेको चाहिँ त्यो जिन्सीमा चाहिँ के के हुन्छ त?
उसैको रोजाइमा के आवश्यकता छ उहाँलाई, भाँडाकुँडाको आवश्यकता हो कि होइन, अरू अब खाद्यान्नको आवश्यकता हो कि के हो, उहाँले मिलाएर लानुहुन्छ भाँडाकुँडा होइन, खाद्यान्न। त्यसमा ल
ए भनेको उहाँलाई एकमुष्ट 20,000 प्राप्त हुन्छ?
20,000 बराबरको उहाँले लत्ता कपडाहरू जोडेर, जस्तै लाउने कपडा भयो, ओढ्ने ओछ्याउने भयो होइन, ती भाँडाकुँडाहरू खानेकुराहरू जोडेर उहाँलाई 20,000 बराबरको नै उहाँलाई सहयोग हुन्छ।
हजुर हजुर।
यदि म त्यो लान चाहन्न, म नगदै लान्छु भन्यो भने उहाँलाई 20,000 बराबर नगदै दिने गरिन्छ।
अब यो बर्खा सुरु भइसकिसके पछाडि विपदहरू त आएको हामीले देखिसक्यौँ, केही ठाउँमा क्षति भइरहेको छ।
हजुर,
यहाँको तथ्याङ्कमा चाहिँ तपाईँको वाडामा चाहिँ अहिलेसम्म विस्थापित हुनेको सङ्ख्या अथवा क्षति पुर्याएको घर सङ्ख्याहरूको केही विवरण छ?
यो यकिन विवरण भन्ने अहिले नै तत्काल छैन, किनकि लगभग 8-10 दिन भयो बत्ती र यो फोनको सम्पर्क नभएका कारणले गर्दाखेरि यति नै भयो भन्ने यकिन चाहिँ छैन। तर पनि हामीले खबर पाएको र गएको अनुसार, हामीले प्रत्यक्ष रूपमा अवलोकन गरे अनुसार मानवीय क्षति अहिलेसम्म भएको बुझिएको छैन। र अब केही ठाउँमा अब बाढी पहिरोले घरहरू जोखिममा परेको त्यस्तो कुराहरू चाहिँ हामीले प्रहरी मुचुल्का केहीका उठाएका छौँ र केहीको उठाउन बाँकी पनि छ। र यो बेला हामी एउटा बजेटको तयारीमा नीति तथा कार्यक्रम ल्याउने जुन व्यस्तताका कारण पनि कसै कसैको घरमा चाहिँ हामी पुग्न सकिरहेका छैनौँ। अब तुरुन्तै हामी प्रहरी सहितको प्रहरी मुचुल्का उठाएर हामी त्यसको तथ्याङ्क लिनेछौँ।
अब यो विपदको समयमा वाडाको तर्फबाट चाहिँ वाडावासीलाई यहाँले केही सन्देश राख्न चाहनुहुन्छ?
म के भन्छु भने प्राकृतिक प्रकोप यो अचानक आउँछ, यो दैवी प्रकोप कसैमा पनि नपरोस्। र यहाँहरूलाई म के सन्देश दिन चाहन्छु भने सकेसम्म आफै जोगिएर रहनुहोला। यदि आफ्नो जिन्दगी बच्यो भने हामी सबै गर्न सक्छौँ, तर जिन्दगी गुम्यो भने केही पनि गर्न सक्दैनौँ। त्यसैले यहाँहरू सम्पूर्ण सुरक्षित तरिकाले रहनुहोला भन्ने म सन्देश सुनाउन चाहन्छु।
यहाँलाई समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।